हेलो साथीहरू नमस्कार। यो सानो हातको पंखा हो। यसको स्विचलाई थिच्दा यो चल्छ र फेरि बन्द भइहाल्छ र यसलाई चल्छ र फेरि बन्द हुन्छ। यसको चाहिँ ब्याट्री डाउन भएर हो वा के भएर हो, हामी एकपल्ट चार्ज लगाएर पनि हेर्छौँ। चार्ज लगाएर यसको स्विच अन गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, मैले यसमा चार्ज लगाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले यसमा चार्जर लगाएँ र यसको इन्डिकेटर पनि ग्लो भइरहेको छ। र अब हामी यसको स्विचलाई अन गरेर हेर्छौँ। ल हेर्नुहोस्, यो पङ्खा चलेर फेरि बन्द भयो। ल हेर्नुहोस्, चल्यो फेरि बन्द भयो र फेरि पनि त्यही अवस्थामा छ। यसमा के प्रब्लम छ भनेर हामी यसलाई खोलेर यो भित्र के प्रब्लम भइरहेको छ हजुरहरूलाई भिडियो मार्फत म देखाउन गइरहेको छु। र अब म यसको स्क्रुहरूलाई खोल्न गइरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर हजुरहरूलाई राम्रो लाग्छ भने च्यानललाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, म अब यसको यो स्क्रुहरूलाई खोलेर म हजुरहरूलाई फेरि यो भित्र के प्रब्लम छ म खोलेर एक एक गरेर देखाउँदै जानेछु र चेक गर्दै बनाएर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, मैले यसको सबै स्क्रु खोलिसकेँ र अब यसको कभरलाई पनि झिकेँ। यो भित्र यस्तो पार्ट्सहरू हुन्छ। सबभन्दा पहिला हामी चाहिँ यसको ब्याट्रीलाई चेक गर्नेछौँ। यसको ब्याट्रीमा पावर छ छैन, भोल्टेज छ छैन। यसलाई हामीले मिटरलाई चाहिँ डिसी रेन्जमा राख्यौँ र यसको भोल्टेज चेक गर्दा यसले चाहिँ 4.7 भोल्ट बताइरहेको छ। यसको ब्याट्री चाहिँ एकदम ठिक छ। र अब हाम्रो यो फ्यानमा चाहिँ के प्रब्लम भइरहेको छ, यो किन चलेन, म हजुरहरूलाई देखाउँदै जानेछु। र हेर्नुहोस्, अब चाहिँ हामीले यसमा चाहिँ स्विचले काम गरिरहेको छ छैन भनेर म चिम्टीले यसको स्विचहरूलाई सर्टिङ गरेर हेर्दैछु। स्विचले चाहिँ काम गरिरहेको छ, तर यो पिसिबीले चाहिँ यसको जुन भोल्टेज छ भोल्टेजलाई चाहिँ पास गरिरहेको छैन। एकपल्ट अन भएर फेरि चाहिँ अफ हुन्छ। र हामी पहिला यसको जुन यो आइसी छ, यो आइसीमा चाहिँ हामी यसको रिसोल्डरिङ गरेर हेर्नेछौँ। कहिलेकाहीँ यो चाहिँ हाम्रो आइसी चाहिँ ड्राई सोल्ड भएर आइसी हिट भएर यसको टाँकाहरू चाहिँ उख्रिन जान्छ र काम नगर्ने हुनसक्छ। यसको जुन आइसी छ त्यो आइसीलाई चाहिँ हामीले रिसोल्डरिङ गरेर हेर्नेछौँ। रिसोल्डरिङ गरेर हेरिसकेपछि फेरि म हजुरहरूलाई चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, हामीले यसको जुन आइसी छ आइसीमा जो पुरानो टाँकाहरू लागेको छ त्यसमा चाहिँ हामीले फेरि त्यो टाँकालाई चाहिँ सोल्डर आइरनले नयाँ कनेक्सन गर्न गइरहेका छौँ। त्यसलाई रिसोल्ड गर्न गइरहेका छौँ। त्यसै टाँकालाई फेरि हामी सोल्डरिङ गरेर रिसोल्डरिङ गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, अब मैले यसको टाँकाहरूलाई रिसोल्डरिङ गरेँ र अब म यो जुन चाहिँ हामीले यो प्लसको वायर निकालेका थियौँ त्यसलाई सोल्डरिङ गरेर फेरि म यसको एकपल्ट स्विचलाई थिचेर हजुरहरूलाई देखाउने छु। पहिला चाहिँ हामीले जुन आइसीमा हामीले कनेक्सन गरेका छौँ त्यो आइसीमा सोल्डर वायरले सर्ट त भएको छैन, चेक गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ अहिले यसको स्विचलाई अन गर्दा यो चलिरहेको छैन र यसलाई फेरि चाहिँ म एकपल्ट सोल्डरिङ आइरनले रिसोल्डरिङ गरेर फेरि हेर्छु। यसको कुनै टाँकाहरू एक आपसमा भित्रबाट सर्ट त भएको छैन। ल हेर्नुहोस्, मैले फेरि यसको कनेक्सनलाई रिसोल्डरिङ गरेँ र चाहिँ अहिले फेरि जुन पुरानो अवस्था थियो त्यसै अवस्थामा यो फ्यान आयो र यसको चाहिँ हामीले यो कनेक्सनलाई सर्ट गरेर हेर्दा चाहिँ यो चाहिँ कनेक्सन सर्टिङ गरेर हेर्दा यो चलिरहेको छ। यसको मोटर पनि सही छ। जुन हाम्रो आइसीमा जाने नेगेटिभ भोल्टेज छ त्यो चाहिँ हाम्रो यो ब्रेक भइरहेको छ। त्यसको प्रिन्टबाट हामीले यसको सोल्डर आइरनले कनेक्सन गऱ्यौँ र यो अब चलिरहेको छ। र यसको जुन नेगेटिभ भोल्टेजको जुन कनेक्सन वायर छ त्यो वायर पनि हामी एउटा नयाँ हालेर हेर्नेछौँ। यो चाहिँ जलेको छ, ठाउँ ठाउँबाट खराब भएको छ। यसमा चाहिँ हामी अर्को वायरलाई हालेर कनेक्सन गर्न गइरहेको छु। जुन यो नेगेटिभ कनेक्सन छ त्यो नेगेटिभ कनेक्सनमा चाहिँ मैले यो सेतो वायरलाई कनेक्सन गर्नेछु। हामी सोल्डरिङ आइरनको सहायताले यसको पिसिबीमा चाहिँ हामीले यो सेतो वायरलाई नेगेटिभ कनेक्सनमा कनेक्ट गऱ्यौँ र यो अर्को वायरलाई चाहिँ हामीले यो ब्याट्रीको नेगेटिभ कनेक्सनमा कनेक्सन गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, मैले यो नेगेटिभमा कनेक्सन गरेँ र अब हामी यसको स्विचलाई दबाएर हेर्नेछौँ। ल हेर्नुहोस्, मैले स्विचलाई दबाएँ र यो अन भइसक्यो, फ्यान चलिरहेको छ। र अब मैले यसलाई यसको फास्टमा फेरि दबाएँ र एकचोटि फेरि दबाएको यो बन्द भयो। यसको तिनवटा स्टेप हुन्छ, एउटा स्लो, एउटा फास्ट र एउटा अफ। ल हेर्नुहोस्, अहिले चाहिँ यो चलिसक्यो, फ्यानको मोटर चलिसक्यो। र अब चाहिँ हामी यसको ढक्कन लगाएर यो जुन कभर छ यो कभर लगाएर हजुरहरूलाई फेरि यसको नटहरू कसेर म एकपल्ट फेरि हजुरलाई चलाएर देखाउने छु। ल हेर्नुहोस्, यसको चाहिँ मैले कभर लगाएँ र अब मैले यसको स्क्रुहरू कसेर फेरि म हजुरहरूलाई एकपल्ट यसलाई चलाएर देखाउने छु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू कस्न गइरहेको छु। हजुरहरूलाई यस्ता खालका इलेक्ट्रोनिक्स भिडियोहरू मन पर्छन् भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्ता खालका इलेक्ट्रोनिक्स भिडियोहरू म अरू पनि लिएर आउनेछु। र अब म यसको यो सबै स्क्रुहरू कसेर हजुरहरूलाई एकपल्ट म यसलाई चलाएर देखाउने छु। र मैले यसको अब यो सबै स्क्रु कस्न गइरहेको छु। ल हेर्नुहोस्, यो मात्र स्क्रु छ। अब मैले यसलाई पनि कसेँ र अब यसको स्विचलाई अन गरेँ। ल हेर्नुहोस्, यो फ्यान चलिसक्यो र अब मैले यसलाई अफ गर्दैछु। ल अफ भयो र फेरि मैले यसलाई अन गरेँ, यो अन भयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।